ल है, सबैजनालाई ङाटो देलेक, ङाटो देलेक, शोकपा देलेक। अब हामी फेरि आज मिङ्सी
माथि
ज्या
यो के हो?
शासाया
गा
यो इङ सकेछ के होला
म रिफिल गर्छु।
यहाँ हेर्नु है। अब मिङ्सी यो 30वटा वर्णमालाहरू है, 30वटा वर्णमाला असल क ख 30वटा वर्णमाला छ नि हाम्रो है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। यो चाहिँ सबै अक्षरहरूको चाहिँ के हो? सबै अक्षरहरूको जग, सबै अक्षरहरूको जग यहाँबाट बन्दै जाने हो नि त अक्षरहरू सबै बोट भाषाको सबै अक्षरहरूको जग हो यो चाहिँ। अब यसमा तपाईँहरूले यो ङा र दा अलिअलि सेम सेम छ नि। ङाको खुट्टा छोटो हुन्छ, दाको खुट्टा लामो हुन्छ है, यो चाहिँ थाहा हुनु पर्यो। ङाको खुट्टा छोटो हुन्छ भने दाको खुट्टा लामो हुन्छ, त अक्षर सेम सेम छ।
र यो कन्फ्युज हुन्छ।
अनि र चाहिँ यस्तो अनि अगाडि यस्तो घुमेको हुन्छ नि त, फरक छ नि त अक्षर। ङा यस्तो हुन्छ, दा यस्तो हुन्छ, रा। अनि हा र श्यामा पनि कन्फ्युज हुन्छ। हा यस्तो हुन्छ अनि स्या यस्तो हुन्छ, फरक छ नि त होइन? हा यस्तो हुन्छ, स्या यस्तो हुन्छ, फरक छ नि त। अनि कुनमा कन्फ्युज हुने रहेछ अर्को? यो चा, यो चा छा ज्या र चा छ, यो दुइटा पनि कन्फ्युज हुन्छ नि होइन? चा छा जा, चा छा जा। टुपी भएको चाहिँ च छ ज भयो, टुपी नभएको चाहिँ चा छा जा है। टुपी नभएको चाहिँ चा छा जा। अनि यो मुनिको चाहिँ चा छ जा, फरक छ नि त। चा छा जा र चा छ जामा फरक छ नि होइन? चा छा जा र चा छ जामा।
अनि हा र शा, ङा र दा, रा। अब यिनीहरू चाहिँ अक्षरहरूको जग मिङसी भन्छ, मिङसी पनि भन्छ, काली मिङसी पनि भन्छ यसलाई, कखको नाम मिङसी, मिङसी पनि भन्छ। मिङ भनेको नाम, सी भनेको जग, नामहरूको जग। नामहरू हामीले जति पनि नामहरू लेख्छ नि सबै नामहरू, चाहे त्यो व्यक्तिको नाम होस् चाहे त्यो सामानको नाम होस्, सबै यो कखको अक्षरबाट लेख्ने हो नि त बोट भाषामा। त्यही कारण कख यो 30वटा वर्णमाला, 30वटा व्यञ्जनलाई मिङसी भनेको, मिङसी। मिङ भनेको नाम, सी भनेको नामहरूको आधार अथवा के भन्छ जग, नामहरूको जग आधार। कखको नामै कखलाई के भन्छ नाम? मिङसी पनि भन्छ। अनि काली सुम्जु पनि भन्छ, काली सुम्जु, काली सुम्जु,
काली सुम्जु,
काली सुम्जु पनि भन्छ,
सल्जी सुम्जु पनि
सल्जे सुम्जु पनि भन्छ। फेरि नाम कखको नामै यिनीहरू। सल्जे सुम्चु, काली सुम्चु, यो सबै कखको नाम हो। मिङसी है। किन काली भनेको? का भनेको काली भनेको माला, कको माला छ नि, कदेखि लाइने माला जस्तो छ नि आसम्म, त्यस कारण काली भनेको के कको माला भनेको जस्तो हो के, कको मालाहरू भनेको जस्तो हो। कको माला, वर्णमाला भनेको कको माला है। हामीले वर्णमाला भन्छ नि, कको माला, कदेखि माला जस्तै लस्करै आसम्म छ नि त काली। अनि सल्जे सुम्जु, सल भनेको प्रष्ट, प्रष्ट पार्ने भन्छ नि, प्रष्ट पार्ने। सल भनेको प्रष्ट, जे भनेको पनि प्रष्ट पार्छ। यिनीहरूले के गर्छ, नामहरू भाषालाई प्रष्ट पार्छ नि त यिनीहरूले मेन, त्यही कारण सल्जे सुम्जु पनि भन्छ। अब याङसी, अब आगिको यी, हामीले आगिको यी अस्ति सिक्यो नि त, आ शब्द उ, आ डेङ्गो ए, आ नर ओ, चारवटा स्वर है। चारवटा स्वर चाहिँ खास गिगु स्याप्क्यु डेङ्बो नारो मात्रै हो। गिगु स्याप्क्यु डेङ्बो नारो, गिगु स्याप्क्यु डेङ्बो नारो। यो चाहिँ आमा जोडेर आ गिगु इ, आ स्याप्क्यु उ, आ डेङ्बो ए, आ नारो ओ। यो चाहिँ चार स्वर, चारवटा स्वर याङसी भन्छ है। अनि छोय भाषाबाट चाहिँ के भन्छ बोट भाषामा यसलाई याङसी, याङसी। चारवटा स्वर भनेको, चारवटा स्वर, चार स्वर याङसी। अनि अर्को नाम के हो यसको? आली। अब कालाई कादेखि आसम्म काली भन्छ, यसलाई आली भन्छ, आलिसी भन्छ है, आलिसी। भरे कसै मान्छेले सोध्यो तपाईँहरूले सल्जे सुम्जु पढ्नुभयो भनेर सोध्यो भने हामीले के भन्ने, अब थाहा छैन नि, सल्जे सुम्जु त पढेको छैन, काली सुम्जु चाहिँ पढ्यो भन्यो भने त हाँस्छ नि मान्छे होइन। के भन्नु अहिले काली सल्जे सुम्जु पढेको छैन, काली सुम्जु चाहिँ पढ्यो भन्छ हुन्छ नि। त्यही कारण यो नाम पनि थाहा हुनु पऱ्यो।
मलाई नै सोध्नुभयो भने सल्जी सुम्जु चाहिँ थाहा छ, काली सुम्जु चाहिँ थाहा।
थाहा छैन हो नि, यसको नाम हो कि सबै।
गाउँतिरको लामाहरूले भन्छ नि रेहोसाङ छ भन्दाखेरि रेहोसाङ चाहिँ छैन, खान्याम सेजी चाहिँ छ भन्छ नि त। त्यस्तो हुन्छ कि त्यो नामहरू सबै थाहा पाउनु राम्रो। साह्रै सक्नुभयो?
यो आले सुन्जु चाहिँ कुन चाहिँ हो?
है, आलिसी, आलिसी भनेको आदिको इ आशा आदिको आनार हो, योलाई आलिसी भन्छ कि।
आले
याङसी पनि भन्छ, आलिसी पनि भन्छ। चार स्वर है, याङ भनेको स्वर, सी भनेको चार, चार स्वर, चार स्वरहरू भनेको नि त है। याङसी भयो। अब यो चाहिँ अक्षरहरूको जग भयो। अब हामीले के सिक्दैछौँ भन्दाखेरि अक्षरहरू कसरी जोड्छ हैन, यिनीहरूको अगाडि आउने अक्षर, पछाडि आउने अक्षर, फेरि त्यसको पछाडि आउने अक्षर र अक्षरहरू कसरी जोड्छ भन्ने सिक्नु पऱ्यो नि त हैन। त्यसको लागि ngoenjuk, छेन्जुक, याङजुक भन्ने हुन्छ, त्यो चाहिँ अब सिक्नु पऱ्यो। अब त्यहाँबाट बिस्तारै अब जोर्लोहरू सिक्दै जानु पऱ्यो नि त, अक्षरहरू कसरी जोड्दै जान्छ भनेर है। यो चार स्वर भयो। अब यो भित्रबाट के निकाल्छ भन्दाखेरि हामीले जेन्जुक चु भन्ने निकाल्छ। जेन्जुक चु, काली सुम्चु भित्रबाट पनि हामीले जेन्जुक चु निकाल्नुपर्छ है। जेजुक चु 10वटा अक्षर छ। जेजुक चु ग ङ द न ब म र ल स जेजुक भन्छ नि। ग ङ द ग ङ द न ब म ह र ल स। ग ङ द न ब म ह र ल स, यो 10वटा। यो चाहिँ झेन्जुक चु। यो चाहिँ किन झेन्जुक, जे भनेको पछाडि, जुक भनेको जाने, पछाडि जाने 10वटा अक्षरहरू। अब के को पछाडि जाने त भन्दाखेरि 30वटा वर्णमालाको पछाडि जाने यिनीहरू पछाडि जाने यिनीहरू 10वटा अक्षरहरू है। जे भनेको पछाडि, जुक भनेको जाने या लाग्ने 10 अक्षरहरू भनेछ नि त। पछाडि जाने या लाग्ने 10वटा अक्षरहरू के को पछाडि भन्दाखेरि वर्णमालाको। अब 30वटा वर्णमाला छ, 30वटा वर्णमालाले मालाको पछाडि जाने अक्षरहरू यिनीहरू। गङ्गधन बमह र लसम जिन्जुचु।
वर्णमालाको पछाडि जाने 10।
यो चाहिँ जग हो कि जग। ग ङ द न ब म ह र ल स, यो चाहिँ झेन्जुक चु। झेन्जुक चु किन झेन्जुक भनेको भन्दाखेरि यो 30वटा अक्षरको पछाडि जाने। अब हेर्नु, अब ग कसरी जान्छ, यो ग कसरी जान्छ भन्दाखेरि ए यो के हो, मिङसी। यो चाहिँ वर्णमाला हो नि, यो चाहिँ जेन्जुक हो। फा गा फाक, अब यो बिचमा डट होइन, फागा भनेर पढ्नु पर्यो, डट छैन नि त। डट नभएपछि के भयो? फा। अब हामीले जोलोक पढ्दाखेरि फा गा फाक भनेर पढ्नु पर्यो। अब यो भित्र यो चाहिँ के हो? मिङ्सी हो नि त, सल्जे मिङ्सी हो भने यो चाहिँ यो पछाडिको गा चाहिँ झेन्जुक, झेन्जुक। यो चाहिँ कखभित्रको फा भयो। यो चाहिँ यो 10वटा मिङ्सीको कखको पछाडि लाग्ने 10वटा अक्षर मध्येको गा चाहिँ भयो अगाडि गा, फा गा फाक पढ्नु पनि पर्थ्यो झोलक पढ्दाखेरि। अब यो यहाँ फा आयो नि त, फा चाहिँ झेन्जुक होइन, फा झेन्जुक हो भन्दाखेरि होइन नि। फा यो अक्षरहरू कुनैको पछाडि जाँदैन के, जान्छ? कको पछाडि फा जान्छ? जाँदै जाँदैन के।
काफा भयो केही
का फल हुँदै हुँदैन, का फा हुन्छ हुँदै हुँदैन जस्तो। त्यही कारण यो यिनीहरू चाहिँ फेरि मिजुकमा निसु भन्ने छ, यिनीहरूको पछाडि जाँदै नजाने, यो भित्रबाट यो भित्र यिनीहरूको पछाडि जाँदै नजाने कतिवटा अक्षर छ भन्दाखेरि 20वटा अक्षर छ, मिजुकमा निसु भन्छ। त्यो चाहिँ अब भोलि जाने। यो चाहिँ मिङसीको कादेखि आसम्म 30वटा वर्णमालाको पछाडि लाग्ने अक्षरहरू भनेछ। आ पछाडि लाग्छ, यो या पछाडि लाग्छ, लाग्दैन नि त, होइन? त्यस्तै त्यस्तै छ अक्षरहरू चाहिँ। या जेन्जुक होइन नि त, जस्तै यसरी ल यो के भयो? या गा याक। या चाहिँ के भयो? वर्णमाला, 30वटा वर्णमाला मध्ये एक भयो नि त। गा चाहिँ के भयो? अहिलेको 10वटाको जेन्जुक याक। यस्तो गऱ्यो भने के भयो? या गा याक पानर पो याकपो, राम्रो, पे याकपो भन्छ, राम्रो भनेको नि त, याकपो भनेको राम्रो। यसरी सजिलो छ क्या। गा भयो है। अब अर्को पनि के हो? यो गा, गा झेन्जुक जाने अर्को पनि नाम। ल यो पढ्नु त, सा गा साक, सा गा साक। यो मोटो सा हो नि त, साक। साक भनेको खस्नु, खस्छ नि, साक्छौँ भन्छ नि, खस्यो भन्छ नि, पतन, पतन हुनु खस्नुलाई साक भन्छ, पतन भन्छ नि होइन, साक। अब यसमा यो सा चाहिँ के हो? मिङ्सी, मिङ्सी, काली, सल्जे, यो 30वटा वर्णमाला मध्ये एक हो नि त यो त होइन। अब यो गा चाहिँ के हो? जेन्जुक हो। यसरी बुझ्नु, अक्षर चिन्नु पऱ्यो टाक टाक टाक। अब यसको पछाडि फेरि एउटा सा आउँछ, यसलाई चाहिँ याङजुक भन्छ। फेरि याङजुकको चाहिँ दुईवटा अक्षर मात्र हुन्छ, दा र सा। त्यो चाहिँ अब भोलि सिकौँला नि, आज चाहिँ यो झेन्जुक मात्रै सिक्यौँ। सा गा साक, सा गा साक, या गा याक, फा गा फाक। यस्तो अब धेरै छ है। ढाक गा डाक होइन, रा गा राग, यसरी राको पछाडि ग लेखेर यस्तो गऱ्यो भने यो रा गा राग भयो नि त। त्यस्तै त्यस्तै आउँछ है। यो झेन्जुक
भनेपछि 10वटा झेन्जुक चाहिँ कण्ठ गर्नुपर्ने रहेछ होइन गुरु?
गङ्गा दना बमहर। अब तपाईँहरूले एकदमै अक्षर राम्रैसँग बेसिक सिक्ने हो, एकदम बेसिक राम्रो सिक्ने भए यसरी सिक्नु पऱ्यो। यो त मैले तपाईँहरूलाई अक्षर चिन्नको लागि मात्रै प्र्याक्टिस गराएको।
अब कोही हुन्छ नि स्कुल लेभलमा, अब स्कुलकै पढाइ अब हुन्छ नि, कोही अध्ययन गरेर जान्छ नि, लेभल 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 लेभल, अब राम्रै अध्ययन गर्ने भनेपछि यसरी जानुपर्छ कि।
हामी यहाँ सबै एउटै क्लासमा छ,
अब हामी तपाईँहरूले चाहिँ म यसो जानकारी दिँदाखेरि तपाईँहरूले एकदम बुझ्न बोलीपछि झोलक पढ्दा एकदम सजिलो हुन्छ नि त।
नबुझ्नेहरू पनि छ।
त्यसकारण मैले सबैले समेटेर यसरी सिकाएको सजिलो हुनलाई। यो अक्षरको भित्री भित्रीको कुराहरू नै अब अरू ठाउँमा भयो तपाईँहरूले क ख र यताउता सबै सकिएपछि सिधै अनि झोर्लोमा जान्छ कि गाउ साल ला सल वा यता जा डेम्पो जे यसरी सिधै जान्छ।
त्यो अनलाइनमा पनि त्यस्तै
त्यसरी सिकाउँछ डाइरेक्ट। तर अक्षरहरूको हिस्टोरी भित्रभित्र कसरी जानुपर्छ, लिपिहरू कसरी बन्छ, कसरी अक्षरहरू जोड्दै जान्छ, जख के हो, कसरी जान्छ, यसको अक्षरहरूको नियम के छ भन्ने कुरा चाहिँ सिकाउँदैन नि त उनीहरूले। हो, त्यही कारण झेन्जुक चु गएको भयो। अब ङाको उदाहरण राख्दाखेरि चु हेर्नु त के हो यो? गा ङा खाङ, गा ङा गाङ। अब यो के भयो? गा चाहिँ गा मिङसी हो, सल्जे हो। ङा चाहिँ जेन्जुक है, गाङ भनेको माथि भनेको जस्तो। अब गाङला भनेर गयो भने कहाँ भन्छ नि, गाङला कहाँ, गाङला रे, गाङला यो कहाँ छ होइन, गाङ त दुख यस्तो भयो नि त गाङ।
हामीलाई यो अर्थ चाहिँ कहाँबाट के
त्यसै गरेर के भयो? ला ङा लाङ, ला ङा लाङ। ला के भयो? मिङसी भयो। ङा के भयो? झेन्जुक। लाङ भनेको उठ्नु, लाङ लाङ भन्छ, उठ उठ भन्छ, उठ्नु, उठ्नुले लाङ भन्छ नि, उठ्नु लाङ। अब फेरि अर्को लेख्नु पऱ्यो भने के भयो? रा ङा राङ, राङ भनेको म, राङला भनेको मलाई, राङ राङ भनेको म भनेको ङाराङ, ङाराङ भन्छ नि, राङ्गी भन्छ नि, ङाराङ म आफै भनेको नि त, ङाराङ म आफै। अब ङाराङ लेख्यो भने यसमा यो के हो?
सबै जेन्जुक त्यसो
ङा के हो?
जेन्जुक।
ङा भनेको मिङसी, ऊ एक्लै छ नि त, एक्लै भयो चाहिँ सबै मिङसी हो कि। अनि दुईटा भयो भने चाहिँ झेन्जुक र मिङसी आउँछ, तिनवटा भयो भने चाहिँ याङजुक, चारवटा भयो भने ङन्जुक, यसरी आउँछ कि अक्षरहरू।
डट छ नि है।
डट छ नि त, डट एक्लै भयो नि त, ङा मिङसी हो कि यो ङा राङ दुईवटा अक्षर भएपछि एउटा झेन्जुक एउटा मिङसी भयो, त्यो भन्ने बुझ्नु पऱ्यो कि
कुनै पनि शब्द अगाडि आएर डट भयो भने चाहिँ त्यो चाहिँ मिन्सी भयो।
मिङसी भयो। एक्लै एक्लै हुनु पऱ्यो त्यो अक्षर चाहिँ, एक्लै डट मिङसी छुट्यो।
छुट्यो।
दुईवटा जोड्यो भने चाहिँ झेन्जुक र मिङसी जोडेको भयो होइन। तिनवटा आयो भने जस्तै कुनै कुनै आउँछ नि यस्तो, के भयो पढ्दाखेरि कसरी पढ्ने, एउटा एउटा अब हामीले उच्चारण गर्दाखेरि रा ङा सा राङ, साको चाहिँ आवाज आउँदैन कि। अब लद्दाखको मान्छेहरूले पनि राङ्स भनेर पढ्छ, तर हामी चाहिँ रा ङा सा राङ, यो सा याङजुक,
सर चाहिँ
सा चाहिँ
साइलेन्स।
साइलेन्स हो कि, स र द हुन्छ दुईटा, याङजुक भन्छ त्यसलाई, त्यो पनि लेखौँ है। याङजुक नि भन्छ है, दादाङ सानी याङजुक त्यही भन्छ नि।
पढ्दाखेरि पनि बोल्दाखेरि चाहिँ साइलेन्ट हामीले के त
ए याङजुक दुईटा हुन्छ है, दा र सा, यसको स्वर चाहिँ साइलेन्स हुन्छ।
र सो
तर यो चाहिँ आवाज पनि साइलेन्स, अक्षर आफै पनि हिडन, अक्षर आफै पनि लुकिएको हुन्छ कि। जस्तै
हामी 9000 पढाएको।
यो के भयो? फा या दा छा, छा गिगु छि, ना छि ना छिन। तर यसमा खास द हुन्छ रे के, द हुन्छ, छिन्द भनेर। द चाहिँ हिडन लुकेको हो, यो लेख्दैन, तर छ भने चाहिँ बुझ्नु पर्यो। द कल्पना मात्र त्यो छ भने बुझ्छ, तर हुँदैन, त्यो अक्षर लेख्दाखेरि आउँदैन कि, त्यसलाई याङजुक साउन आउँदैन त्यसको। दादाङ साङ्गे याङजुक त्यो अब भोलि फेरि आउँछ विस्तृत रूपमा। आज हामी जेन्जुक मात्रै सिकाउँ है। अब हामी केमा पुग्यो? ङा ङा जेन्जुक ङाको सक्यो है। अब जेन्जुक दा, दाको अब सा दा के भयो? सा दा से, सा दा से। दा अक्षरले कहिले कहिले एकारको काम गर्छ के, त्यो याद राख्नु। दा अक्षरले एकारको काम गर्छ। यो दा र साले यो दुईटा अक्षरले कहिले कहिले एकारको काम गर्छ। एकारको काम गर्छ यसले है। से भयो नि त, फेरि यो पनि से हो नि त, सा सा से। अब यहाँ ढेङ्गो छैन नि त होइन, ढेङ्गो छैन नि, तर पनि यो से भन्ने छ नि त। यो दा र साले चाहिँ एकारको काम गर्छ के। एकारको काम गर्नको लागि चाहिँ ऊ जेन्जुक नै हुनु पर्यो। से भएन, फेरि यसरी यो के भयो? चा दा चे। यो दाले एकारको काम गर्छ नि त, चा दा चे एकारको काम पनि गर्छ कि यो दा र साले। ढेङ्गो छैन नि, ढेङ्गो नभए नि यसलाई चे बनिरहेछ, किन यो दाले हो क्या, दाले गर्दा यो एकारको काम गर्छ। चा दा चे। अब जेन्जुक कति भएछ?
होइन, ठुलो पो छ।
सा दा से भयो है। अब यो सा के हो? मिङसी वर्णमाला, मिङसी हो नि त, मिङसी। अब यो दा चाहिँ के हो? जेन्जुक। यो जेन्जुक हो भने चिन्नु पऱ्यो है। सदा से। जस्तै से भनेको सकेर जानु, से भनेको सक्नु, सक्दै जान्छ नि, से सोङ भन्छ नि, सकिनु, सकिनुले से भन्छ है। अब यो के भयो? र ढेङ्गो रे धा रे, र ढेङ्गो रे दा रे, र ढेङ्गो रे दा रे भनेर पढ्नुपर्छ हामीले पढ्दाखेरि। र ढेङ्गो रे दा रे भनेर पढ्नु पऱ्यो है। र रामा ढेङ्गो लगाएर रे भयो, अनि दा रे भयो, रे। अब यसमा कतिवटा अक्षरहरू मिलेर बनेको छ? यो के भयो? मिङसी, मिङसी। यो के भयो? याङ, याङ भन्नुपर्छ यसलाई, याङ। यो के भयो? जेन्जुक। ए जेन्जुक। तिनवटा अक्षर मिलेर बनेको छ नि त, मिङसी, याङ, जेन्जुक, तिनवटा अक्षर मिलेर बनेको वाक्य हो नि त यो है। रे, र ढङ्गो रे ता रे, रे भनेको हो भनेको, रे रे भन्छ नि, मारे मारे, होइन होइन, रे रे हो हो, मारे मारे। यो भयो जेन्जु दाको उदाहरण है।
अब तपाईँहरू यसो किताबतिर हेर्नु कति पाउँछ ज्येज्यू। अब छुटाउनु पऱ्यो, ए यो ज्येज्यू रहेछ, यो मिङ्सी रहेछ, यो याङजुक रहेछ, यो ङन्जुक रहेछ हैन। त्यसरी पढ्दा पढ्दै भनेर छुटाउँदै छुटाउँदै अक्षर राम्रोसँग चिन्छ के, यसको साउन्ड आउँछ, यसको साउन्ड आउँदैन हैन। यो अक्षरले चाहिँ ढेङ्बोको काम गर्छ, एकारको काम गर्छ बुझ्नु पऱ्यो नि। अब दाको सही, अब नाको ज्येज्यू नाको है ना। अब ज्येज्यू नाको चाहिँ के भयो? फा ना फेन। फेरि तपाईहरुले के बुझ्नु, नाले पनि एकारको काम गर्छ भने बुझ्नु पर्यो। नाले पनि एकारको काम गर्छ है कहिलेकाहीँ फेन। अनि फेरि के भयो अर्को? ल यो ला ना लेन, यसले पनि एकारको काम गरेछ नि त। फा ना फेन ला ना लेन। अनि फेरि अर्को के भयो? शा ना सेन, यसले पनि एकारको काम गरेछ नाले है यसमा पनि। अब यसमा फा के हो? मिङ्सी वर्णमाला। ना चाहिँ जेजुक। फेन भनेको फाइदा, फाइदा हुने फेन, फेनसोङ मेनकी फेनसोङ, औषधिले फाइदा भयो, औषधिले काम गर्यो भन्छ नि, मेनकी फेन भन्छ नि। फेम्बा दुख फाइदा छ, फाइदा छ, फेम्बो दुख फाइदा छ, फाइदा छ भन्छ नि त फेन। अब यो के हो? ला ना लेन, ला ना लेन, लेन, लेन भनेको के हो? एन्सर, उत्तर, उत्तर लेन। अब यो के हो? मिङ्सी, काली, काली भनिनु भयो, मिङ्सी भनिनु भयो, सल्जे भनिनु भयो नि त। न चाहिँ के भयो? जेन्जुक है। अब यो शा ना सेन, शा के हो? मिङ्सी। ना के हो? जेन्जुक। मिङ्सी र जेन्जुक दुईवटा अक्षरले बनेको वाक्य। अब यहाँ शा डेङ्बोले के भयो? शा डेङ्बो सेन ना सेन। अब यो तिनवटा वाक्यले बनेको है। यो मिङ्सी, शा चाहिँ मिङ्सी भयो, ढेङ्बो चाहिँ के हो? याङ स्वर, ढेङ्बो चारवटा स्वरको एउटा हो नि त। अनि ना चाहिँ जेन्जुक भनेपछि तिनवटा त्यसले भनेको अक्षर, तिनवटा अक्षरले भनेको अनि वाक्य। सेन भनेको चाहिँ अट्याचमेन्ट, सा ढेङ्बो सेन ना सेन, राग भन्छ नि, छक्सेन आछा त हो भन्छ नि, भनेको सेन आछा त हो भन्छ नि, सेम्बा भन्छ, सेन छापा, सेन सेन छापा भन्छ नि भनेको सेन। यो जेन्जुक ना। त्यसपछि जेन्जुक केमा पुग्यो? बामा है। जेन्जुक बाको चाहिँ सब थप रप यस्तो हुन्छ। के भयो? स बा सप, स बा सप, स बा सप, स बा सप छिटो छिटो पढ्नेपछि स बा सप, स बा सप छिटो छिटो पढे है। स बा सप। सा के हो? मिङ्सी वर्णमाला। ब चाहिँ जेन्जुक। सब भनेको चाहिँ एकदम गहन, दीप भन्छ नि, गहन, सपा एकदम गहन। अब जस्तै तपाईहरुले फेरि यहाँ अब ल अब यो पढ्नु त के भयो? स बा सप्पा, सपा। यो के हो? मिङ्सी। यो जेन्जुक। यो मिङ्सी। किन ऊ एक्लै छ नि त, मिङ्सी।
सपा, सपा भनेको चाहिँ सप र सपा एउटै हो अर्थ है, गहन, गहन भन्छ नि, एकदमै गहन, एकदम डिप भन्छ नि। समुद्र चाहिँ एकदम गहन हुन्छ भन्छ नि त, डिप गहिराई एकदम गहन। सपा। यो थ बा थप, थ बा थप, थ बा थप। यो थ चाहिँ के हो? मिङसी। ब चाहिँ के हो? जेन्जुक। थप, थप भनेको चुलो, कुथप, तामाङ कुथप भन्छ नि त्यहाँनिर होइन, थप चुलो। मनाङ्गी भन्यो भने थप भन्छ न,
ढुप्पाले ढोरीलाई थप भन्छन्, ढुप्पाले ढोरीलाई थप भन्छ,
हाँ ढोरीलाई ए थाक्पालाई थप, थप।
थपालाई थप भन्छ।
तामाङ कुथप भन्ने यहाँ छ नि स्वयम्भूको त्यहाँ मुनि तामाङको एउटा तामाङको चुलो भन्ने एउटा छ नि रेस्टुरेन्ट हो, त्यस्तै थप भनेको चुलो। था भनेको मिङसी, ब भनेको जेन्जुक होइन। यो के हो? र बा रप, र बा रप। पहिला एउटा एउटा पढ्नु पर्यो के, यो र हो, यो बा हो, यो बिचमा डट छैन, त्यही कारण रप भयो भनेको नि त। यो बिचमा डट भयो के हुन्छ? रावा। यो डटले चाहिँ अक्षर छुटाउने हो, डटले रावा। अब यो डट छैन, रप, र बा रप। अब यो पछाडि अझै स आयो भने के हुन्छ? र बा सा रप, र बा सा रप, र बा सा रप। अब बा चाहिँ बा कहिले वा हुन्छ, कहिले ब नै हुन्छ। जस्तै रावा, यो राबा होइन नि, रावा, रावा। अब उसँग अक्षर जोडेर आयो भने चाहिँ यो यस्तो भइन्छ, रप रप। बले चाहिँ धेरै रोल खेल्दो रहेछ कि, कहिले वा हुने, कहिले ब हुने होइन, कहिले वो हुने। के बुझ्नु तपाईँहरूले? उसको ऊ एक्लै सिङ्गल भयो भने वा भनेर पढ्नुपर्छ, कुनै अक्षरको पछाडि हुनु पऱ्यो। ऊ चाहिँ सबैभन्दा अगाडि आयो भने बा नै हुन्छ फेरि। यसरी के भयो? बा मो भयो नि त, बा मा नारो मो, बा मो। किन बा पढेको? ऊ अगाडि आयो, सबभन्दा अगाडि ऊ आयो। अब ए ऊ पछाडि आएको भए ऊ वा भयो, रावा होइन। अब जस्तै के भयो? रिवो, रिवो। कसैले वो भन्छ, कसैले बो भन्छ, रिवो पनि भन्छ, रिवो वो वो। किन भन्दा उसलाई माथि नारो आयो भने ऊ एक्लै हुनु पऱ्यो, नारो आयो भने ऊ वा हुन्छ, रिवो रिवो। यसरी ल। अब कहाँ पुग्यो हामी? मामा पुग्यो है, मामा मा जेन्जुक मामा। ल यो के हो? लामा लम, लामा लम, लम लम। अब यसमा ला के हो? मिङसी। मा चाहिँ के हो? जेन्जुक। अब लम भनेको के हो? बाटो, लम्खा। लम पनि भन्छ, लम्खा पनि भन्छ। लम भनेको छोटोमा भयो लम्खा। तामाङहरूले ग्यालम भन्छ नि बाटोलाई, ग्यालम भन्छ नि त। अब यसमा के के छ त? ला के हो? मिङसी। मा के हो? जेन्जुक। खा चाहिँ के हो? मिङसी। खा चाहिँ हो सल्चे सम्झु वर्णमाला, 30वटा वर्णमालाभित्र एक हो नि त।
लम्खा। जस्तै ल अब यो के हो? फामा फामा फम, फामा फम। यो डट डट भयो भने चाहिँ फामा हुन्छ कि बिचमा डट छैन। फामा फम। फा के हो? मिङसी। मा के हो? जेन्जुक। मिङसी र जेन्जुकले बनेको नाम फाम। फम भनेको हार्नु, प्रेबा प्रेमे भन्छ नि, फम फमसङ फमसङ भन्छ नि, हार्यो हार्यो भन्छ नि त, हार्नु हो नि त फम। जित्नुलाई ग्याल, हार्नुलाई फम भन्छ नि, ग्याल फम। ए अब के भयो? फामा फम खा, फम खा, फम खा, लमखा, फम खा। फम खा भन्नु हार्नु हो, लम्खा भनेको बाटो, खा खा जोड्छ कि ग्यालखा जित्नु। अब यो फा के हो? मिङसी। मा चाहिँ जेन्जु, खा चाहिँ मिङसी। यसरी अक्षर चिन्दै जाने। अब माको सक्यो है, अब जेन्जु हाको पुग्यो।
म यहाँ
अब यो के भयो? दाउ भन्छ यसलाई, दाउ गा हा गा भन्छ। दाउ। अब भोलि आउँछ बाउ माउ दाउ हाउ, पाँचवटा छ कि त्यो फेरि अगाडि जाने अक्षरहरू त्यो भोलि आउँछ है। गा हा गा। अब यो के हो? वेन्जुक जेन्जुक याङजुक भन्छ के, वेन्जुक मिङसी जेन्जुक, अगाडि जाने पाँचवटा अक्षर हुन्छ। त्यो पनि फेरि हाको वाक्यमा चाहिँ अगाडि आउने अक्षर नराखे हुँदै हुँदैन कि। अब जस्तै याङजुक नि भन्यो नि, अब विस्तृतमा भोलि जाउँला, अहिले छोटकरीमा अगाडि जाने अक्षर हुन्छ ङजुक ङा, गदा बमा हा ङजुक, पाँचवटा अक्षर हुन्छ अगाडि जाने। यसको चाहिँ फेरि स्वर आउँदैन, फेरि स्वर नआउने अगाडि जाने। मैन भनेको अगाडि हो नि त, अगाडि, जुग भनेको जाने, अनि पाँचवटा अक्षरहरू भन्यो नि त। अगाडि जाने पाँचवटा अक्षरहरू है, पाँचवटा हुन्छ ग द ब म ह। अनि ग गाउ दाउ बाउ माउ हाउ भनेर पढ्नुपर्छ कि झोलो पढ्दाखेरि चाहिँ। अब यो के भयो? दाउ गा हा गा, दाउ गा हा गा। अब दा चाहिँ के भयो? दा ङजुक, दा चाहिँ ङजुक, गा चाहिँ के भयो? मिङसी। हा चाहिँ के भयो? जेन्जुक भयो नि त है। तिनवटामा के भयो? दा चाहिँ ङजुक, गा चाहिँ मिङसी, हा चाहिँ जेन्जुक। पढ्दाखेरि कसरी पढ्ने? दाउ गा हा गा। यो गा हो के, भोलि हामीले अब जोलोक सक्दाखेरि गा नै पढ्नुपर्छ, गा। तर हामी जोलोक पढ्दाखेरि चाहिँ दाउ गा हा गा भनेर पढ्नुपर्छ।
दाउ गा हा गा माउ दाउ मा हा मा हैन। गा भनेको खुसी, पे गा सुन एकदम खुसी भयो भने गा भनेको खुसी हो नि त। न गा भन्छ नि, म एकदम खुसी भएँ, म एकदम प्रसन्न भएँ हैन। गा खुसी। टिबेटनहरूको गीतमा किपाला गावाला भन्छ नि, गीत छ नि, किपाला गावाला एकदम कस्तो आनन्द भयो, कस्तो खुसी भयो भन्छ नि त। गावा गा, यो चाहिँ हा भयो गा। अब हा नै आउने खालको अर्को जेन्जुको वाक्य के छ भन्दाखेरि न यो कसरी पढ्ने? दाउ मा हा मा, दाउ मा हा मा, दाउ मा हा मा, दाउ मा हा मा। अब दा चाहिँ के हो यतिखेरको? मयन्जुक। दाउ पढ्यो नि, दाउ गाउ बाउ माउ हाउ। दा चाहिँ के हो? मयन्जुक। मयन्जुक दा। अब मा चाहिँ के हो? मिङसी। मिङसी। मा चाहिँ मिङसी हो, मा मिङसी। अब हा चाहिँ के हो? जेन्जुक। बल्ल जेन्जुक आएछ नि। जेन्जुको अर्थ के हो? मिङसीको पछाडि जाने अक्षरलाई जेन्जुक हो नि त। वर्णमालाको पछाडि जाने लाग्ने अक्षरलाई जेन्जुक हो। त्यो चाहिँ 10वटा छ। दाउ मा हा मा, यो चाहिँ के हो? जेन्जुक। जेसो जुकबा भन्छ नि, जेन्जुक। मा भनेको होचो, माउ होचोलाई मा भन्छ। सा माओ माटो होचो, र मी माओ मान्छे होचो, चोक्चे गाओ माओ टेबल होचो भन्छ नि त। माओ मावा।
अल्कोहल।
जस्तै माओ भयो, हाको भयो। अब राको के भयो? ग र गर, गर। यसमा ग के हो? मिङसी। रा के हो? जेन्जुक। सजिलो छ नि त। ग र गर, गर भनेको चाहिँ ड्रामा, गर नाच्नु अथवा ड्रामालाई गर भन्छ। नाच्नु भनौँ न, नाच्नु गर ठप भन्छ नि, गर ठप नाच्नु, गर भन्छ नि, गर। गर गर। यो के भयो? फा र फर। फा के हो? मिङसी। रा के हो? जेजुक। फर भनेको चाहिँ उता भनेको जस्तो के, फर फर सोङ उता जाऊ, फर ग्युक उता जाऊ भन्छ नि हामीले। कुनै मान्छे मन परेन भने फर्क्युक भन्छ नि, उता जाऊ भन्छ नि त। फर्क्युक फर्क्युक भन्छ नि, उता जाऊ उता जाऊ भन्छ नि। फर भनेको उता। यो चाहिँ मिङसी र जेन्जुक मिलेर बनेको है।
अब ज्ये ज्युग् लामा पुग्यो। अब ल यो के हो? फलाफल, फलाफल है। यो के हो? बल्ला बल, बला बल। यो के भयो? र ला रल, सजिलो छ। र ला रल। के भयो? म ला मल, सजिलो छ नि त। अब यसमा फा के हो? मिङ्सी। ल के हो? बलमा बा के हो? ल के हो? रलमा र के हो? ल के हो? मलमा म के हो? ल के हो? ज्ये ज्युग्। दुई दुईवटाले बनेको छ नि, मिङ्सी ज्ये ज्युग्, मिङ्सी ज्ये ज्युग् है। अब फल भनेको चाहिँ फल्पा, साधारण मी फल्पा, साधारण मान्छे, साधारण भनेको फल भनेको साधारण, क्युमा पनि भन्छ, फल्पा पनि भन्छ नि, फल साधारण, मी फल्पा साधारण मान्छे भन्छ नि, फल्पा। खो मी फल्पा रे, ऊ साधारण मान्छे हो भन्छ नि। खो लामा फेल्पा रे, ऊ साधारण लामा हो हैन। अब बल भनेको के हो? बल्ला बेल, बेल भनेको चाहिँ कसैले बल भन्छ, कसैले बेल भन्छ, बल भन्नु हुन्छ। बल भनेको चाहिँ उन, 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 उन हुन्छ नि, भेडाको उन, के के को उन भन्छ नि, उन। अब टिबेटनहरूले काठमाडौँलाई के भन्छ? बलयुल भन्छ नि,
बोइल।
बलयुल, बलयुल भन्छ नि काठमाडौँलाई टिबेटनहरूले है। ए बलयुल भन्छ कि काठमाडौँलाई। किन बलयुल बनेको भन्दाखेरि टिबेटनहरूलाई इतिहासमा हेर्दाखेरि चाहिँ काठमाडौँमा पहिला धेरै उन पाउँथ्यो अरे के,
आमाले त्यो गर्नु
हो धेरै उन पाउँथ्यो अरे, त्यही कारण उन पाउने ठाउँ भनेको उन पाउने गाउँ भनेको नि त युल भनेको गाउँ हो, बलयुल। उन धेरै पाएको कारणले काठमाडौँलाई चाहिँ बलयुल भनेको भनेर चाहिँ यसो लेखेको छ कि शास्त्र, अब टिबेटनको त्यो भाषाहरूभित्र बलयुल, माङयुल होइन, यस्तो बलयुल बल भयो। अब यो र ला रल, रल भनेको फाट्नु, रलसोङ भन्छ नि, फाट्यो भन्छ नि, फाट्नु, फाटेको जुत्ता भन्ने छैन, रल भनेको फाट्नु। गाई तोदुङ दे रलसोङ, गाई हाँगो दे रलसोङ भन्छ नि, मेरो जुत्ता च्यात्यो भन्छ नि त, फाट्यो भन्छ नि। गाई स्यामो रेलसोङ, मेरो टोपी फाट्यो, रल भन्नुको है। मल भनेको चाहिँ ओछ्यान, ओछ्यान, मल भनेको ओछ्यान, बिस्तारा। एउटा गुरुले चाहिँ उपदेशमा के भनेछ? उपदेशमा योगो बासुम भन्नेछ कि, योगो बासुम है। मलना, मलना लुई, मलना लुई, लुइना सेम, सेमना ए हेर्नु यो हाम्रो ठिक छ, यो ठुलो एउटा हाम्रो जा पाटु रिम्पोछे, पाटु रिम्पोछे भन्ने एकदमै विद्वान गुरु, अब धेरै 400-500 वर्ष अगाडि पाल्नुभएको, उहाँले चाहिँ धेरै रचना गर्नुभएको छ किताबहरू है, छुहरू। त्यसमा उहाँले लेखेको एउटा उपदेश, यो गोइपा सुम हुनुपर्ने तिनवटा कुराहरू रे। यो भनेको हुनु, गोइपा पर्ने, सुम, तिनवटा हुनुपर्ने तिनवटा कुराहरू। यो भनेको हुनु, गोइपा पर्ने, सुम, तिन कुराहरू है, कुराहरू। यो उपदेश हो कि लब्जा। मल ना लुई भन्छ। मल भनेको ओछ्यानमा हामी के चाहिन्छ, ओछ्यानमा चाहिँ शरीर चाहिन्छ अरे। मल ना लुई हामीले चाहिने कुरा, हुनुपर्ने कुरा, ओछ्यानमा शरीर, मल ना लुई। अब त्यो शरीर ओछ्यानमा भनेको ओछ्यानमा शरीर, लुई ना सेम, त्यो शरीरभित्र के चाहियो? मन। लुई ना सेम, शरीरमा मन, शरीरमा चाहिँ मन चाहिन्छ अरे। सेम ना दे, त्यो मनमा चाहिँ के चाहियो? मनमा पनि के चाहियो? दे, शान्त, देवा, शान्त, सुख। मन न लुई न सेम, सेम न दे भन्नुभएको छ उहाँले। ओछ्यानमा शरीर चाहिन्छ, शरीरमा मन चाहिन्छ, मनभित्र चाहिँ शान्ति चाहिन्छ अरे कि। यो बसौँ चाहिने तिनवटा कुराहरू भनेर चाहिँ यसरी उहाँको उपदेश दिने तरिका हो क्या। अब राम्रो ओछ्यान भएर नि के गर्ने होइन, राम्रो शरीर भएर नि के गर्ने, मन भएर नि के गर्ने। त्यो मनभित्र चाहिने चाहिँ के हो? सुख शान्ति हो नि त। यो भएन भने सुनको ओछ्यानमा पनि निद्रा लाग्दैन होइन। तपाईँ सुनकै ओछ्यान सुनकै खाट बनाएर सुत्नु भने मन शान्ति छैन, निद्रा लाग्दैन हो। त्यही कारण सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामी यो मनभित्र चाहिने चाहिँ शान्ति। त्यो शान्ति बाहिर खोजेर पाउँछ? पाउँदैन। म आज 1 किलो 2 किलो शान्ति किन जानु पऱ्यो भने किनेर पाउँछ त? पाउँदैन नि त। संसारभरि खोजेर हिँड्यो भने पाउँदैन। त्यो कहाँबाट आउँछ? आफ्नो मनलाई आफैलाई कसरी नियन्त्रण गर्ने, त्यो त्यहाँ भएको नकारात्मक सोच विचार कसरी त्याग्ने, त्यसमा माया करुणाको भावना कसरी जाग्ने, हो त्यसरी आउने हो नि त। मन न लुई, लुई न सेम, लुई सेम न दे भनेर उहाँले यसरी उपदेश दिनुभएको रहेछ कि।
बोला यो के जग्गामा सलमा लेख्नु भएको छ यो?
यो होइन, यो पटु रिम्पोछेको एउटा लब्जा छ, पटु रिम्पोछेको लब्जा छ। यस्तै यस्तै खालको लब्जाहरू धेरै छ। चाहिने तिनवटा कुराहरू, नहुनुपर्ने तिनवटा कुराहरू होइन। हामीले चाहिँ तारिफ, हामीले चाहिँ प्रशंसा गर्न नमिल्ने तिनवटा वस्तु रे। आफ्नो बुवा आमा, आफ्नो छोराछोरी, तिनीहरूको चाहिँ प्रशंसा गर्न मिल्दैन रे के। आफ्नो मान्छेले आफैले तारिफ गरेर हुन्छ? हुँदैन नि त। त्यस्तै त्यस्तै एडभाइसहरू छ कि एकदम राम्रो उपदेशहरू। पछि लेखौँला नै कुनै कुनै दिनमा छोटो छोटो उपदेशहरू। अब हाम्रो बोट भाषामा चाहिँ हामीले शरीर छ नि, शरीर, यो शरीरलाई के भन्छ भन्दा कि लुई भन्छ। लुई एकदम सोचेर बनाएको रहेछ नाम, हेर्ने लुई भन्छ हाम्रो यो शरीरलाई। लुई लास्ट शब्द लुई सा लुई। अब यो लुई भन्नुको अर्थ के हो? जस्तै म यहाँ क्लासमा आयो होइन, म यहाँ क्लासमा पढाएर गयो, मेरो मोबाइल यहाँ छोडेर गयो भने के भयो? लुई, मोबाइल लुई, मोबाइल लुई भन्छ। जस्तै म यहाँ आएर बस्यो, मेरो टोपी छोडेर गयो भने मेरो टोपी चाहिँ लुई भयो नि, लुइसी गऱ्यो नि त, छोडेर जानु, छोडेर जानु भनेको के एक दिन हामीले यो शरीर छोडेर जानुपर्छ नि त। त्यही कारण शरीरलाई लुई भनेको कि लुई, लुई भनेको छोडेर जानु हो नि त। एक दिन त छोडेर जानै पर्छ। त्यही कारण यो शरीरलाई लुई भन्ने नाम राखेको। कस्तो राम्रो राखेको छ है यो, हुन्छ नि, यसको अर्थ पनि एकदम गहन छ कि। लुई छोडेर जानुपर्ने भएको कारणले यो शरीरलाई लुई। तपाईँको टोपी छोडेर गयो भने श्यामो लुई भन्छ नि, खोङ्की श्यामो लुई। अब हाम्रो चित्त त निस्केर जान्छ, हाम्रो विज्ञान रूपी चित्त त शरीर त छोडेर जान्छ, त्यही कारण लुई सौँ, अनि शरीरलाई लुई भनेको कि।
त्यो शान्तिलाई के भन्छ? शान्तलाई देवा।
दे देवा, सिधे भन्छ देवा, बाउ दा दे, बाउ दा दे। अब हामी अन्तिमतिर पुग्यो है, ला पनि सकियो। अब जेन्जुको लास्ट सामा पुग्यो, सामा है। अब जेन्जुको सामा यहाँ के हो यो? ग सा गे। अघि भन्यो नि दा साले एकारको आवाज आउँछ भने स्वर आउँछ भनेको थियो नि त। ग सा गे। जस्तै नाले पनि आउँछ, नाले पनि के हो? फा ना फेन हैन, रा ना रेन, गा सा गे, रा सा रे, ला सा ले। अब ग सा गेमा गा चाहिँ के हो? मिङसी, मिङसी हो। सा चाहिँ के हो? ज्ये ज्युग्। मिङसी र ज्ये ज्युग् मिलेर बनेको वाक्य। अब गे भनेको चाहिँ चर्किनु, गे भनेको चर्किन्छ नि, कुनै कुनै सामान फुटेर चर्किएर जान्छ, चर्किनुलाई गे भन्छ। गेपा चर्किएको भन्छ नि, गेपा चर्किएको। भूकम्पले धेरै चर्काउँछ नि भित्ताहरू, चर्किएकोलाई गेपा भन्छ। खाङपा त गेदु भन्छ नि, यो घर चाहिँ चर्किएको छ,
चर्केको
चर्किएको, चरक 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 चर्किएर जान्छ नि त। सेल the गेदु, यो सिसा चर्किएको छ हैन, गेपा। अब रसा रे भनेको चाहिँ कपडा, कपडाले रे भन्छ।
गुरु छ नि, यो चाहिँ कसरी अब याद गर्ने त?
हजुर।
यो गसा गे भयो, रसा रे भयो, लसा से भयो नि, ले डेङ्गुको काम गर्यो होइन, त्यो चाहिँ अब कसरी याद गर्ने?
लसा ले। अब याद गर्दाखेरि तपाईँले
कतिवटामा आउँछ
होइन, ज्ये ज्युग् चाहिँ मिङसीको पछाडि लागेको छ भने चाहिँ त्यो एकारको आवाज आउँछ भनेर लाग्नु पर्यो।
त्यसमा चाहिँ अब
यो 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 अनि तिनवटा छ नि, ना रा ए ना दा सा, यो तिनवटाले चाहिँ एकारको काम गर्छ भनेर बुझ्नु पर्यो।
र दस
ना दा सा, यो तिनवटाले चाहिँ एकारको काम गर्छ भनेर बुझ्नु पर्यो। तर तपाईँहरू पढ्दै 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 गयो भोलिपछि आफै चिन्छ, अक्षर चिन्छ, पढ्दै पढ्दै आफै थाहा हुन्छ। अनलाइनतिर यस्तो सिकाउँछ, सिकाउँदैन नि, सिधै यो सकेर सिधै कसरी पढ्ने सिकाएर जान्छ नि होइन। तर भित्रभित्रको यस्तो यस्तो जान्ने तरिकाहरू सिकाउँदैन नि त। हो, रसा रे भनेको के भन्यो? कपडा है, रे साङ्बो भन्छ नि, रे याक्बो राम्रो कपडा, रे याक्बो राम्रो कपडा, रे दुगा नराम्रो कपडा, रे जम्बो कोमल कपडा हुन्छ नि, कोही कपडाहरू सफ्ट हुन्छ नि, रे जम्बो। रे चुपो कडा खालको कपडा हुन्छ नि, खस्रो खालको, रे चुपो भन्छ कि रे हुनु कपडा। अब ले लसा ले, यसमा ल चाहिँ के हो? मिङसी। सा चाहिँ के हो? ज्ये ज्युग्। लसा ले भयो नि त। ले भनेको काम, कामलाई ले भन्छ। लेखा, लेखालाई डो भने काममा जाउँ भन्छ नि त। लेखा लेखा डो काम गर्न जाउँ हैन, लेखालाई डो लेखा पनि भन्छ है। अब लेखा लेख्दाखेरि लसा लेका, लसा लेका, लसा लेका। अब हामी ज्वरो सिक्दाखेरि ज्वरो पढ्दाखेरि लसा लेका भनेर पढ्छ नि। अब सिधै हामी भोलि ज्वरो कम्प्लिट भइसकेपछि त्यस्तो दुःख गर्नु पर्दैन, लेखा भन्नु पर्दैन, सिधै लेखा भनेको काम, काम। लेखा मिन्दुक काम छैन, लेखा मिन्दुक काम छैन, लेखा दुख काम छ हैन, दुख मिन्दुक।
राम्रो छ के
हजुर, याक्बो दुख, याक्बो दुख।
याबो दुख। हजुर, पैसाले ngul भन्छ, ngul, ngul, गोर्मो मे, गोर्मो मे, गोर्मो, गोर्मो भन्छ नि, ngul पनि भन्छ, गोर्मो पनि भन्छ। गोर्मो मे पैसा छैन,
यो चाहिँ
ङाला गोर्मो मे मलाई पैसा छैन।
तामाङ भाषाबाट देवगिन आरे भन्छ, देवगिन आरे भन्छ।
तामाङ भाषा देवगिङ अरे
यो चाहिँ सिक्कालाई भन्छ, यो गोर्मो चाहिँ सिक्कालाई भन्छ होइन।
हो, गोर्मो ngul, ngul पनि भन्छ, ngul पैसालाई।
मूल भनेको चाहिँ पैसा भयो।
टिबेटनबाट चाहिँ दुईवटा छ, गोर्मो पनि भन्छ, ngul पनि भन्छ।
यसलाई चाहिँ हाम्रो भाषाबाट चाहिँ यो गोर्मो चाहिँ सिक्कालाई भन्छ, तल्लो चाहिँ पैसालाई भन्छ, नोटलाई भन्छ।
ngul मे गोर्मो मे। तपाईँहरूले सुन्यो होला नि, पहिला टासी भन्ने एउटा केटा चाहिँ स्कुलको टिचर रहेछ अरे के, स्कुलको टिचर रहेछ अरे। उसले चाहिँ प्रिन्सिपललाई रिक्वेस्ट गरेको अरे कि प्लिज प्लिज मेरो अलिक तलब बढाइदेऊ न, मेरो घरको समस्या छ, कोठा भाडा तिर्नु पऱ्यो होइन, बालबच्चा पाल्नु पऱ्यो, अलिक समस्या छ, तलब बढाइदेऊ। प्रिन्सिपल चाहिँ ल ल हेर्छु, ल ल हेर्छु भनेर तलब बढाउँदै नबढाउने अरे के। अनि एक दिन क्लासमा उसले उल्टा सिकाइदिएछ नि त विद्यार्थीहरूलाई, पृथ्वी कस्तो हुन्छ भनेर सोध्छ नि सबै विद्यार्थीले, गोलो हुन्छ सर भनेर। कहाँ गोलो हुन्छ, गोलो भयो भने हामी कसरी बस्छ गोलोमाथि, पृथ्वी त च्याप्टो हुन्छ, हामी पो त्यही कारण हामी च्याप्टोमाथि अड्केर बसेछ भनेछ नि त, अडेर बसेछ भनेछ नि त। अब भन कस्तो हुन्छ, पृथ्वी कस्तो हुन्छ, सबैलाई च्याप्टो हुन्छ भनेछ नि त। अनि प्रिन्सिपल चाहिँ घुम्दै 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 आएर के, अनि सुनेछ, अनि आएर गाली गर्छ, ए गुरु के सिकाएको तपाईँले त्यस्तो उल्टा उल्टा न के सिकाउनु भयो भने, जबसम्म मेरो तलब बढाउँदैन तबसम्म पृथ्वी च्याप्टोको च्याप्टो बस्छ है भनेर के उसले, जबसम्म मेरो तलब बढाउँदैन तबसम्म पृथ्वी च्याप्टोको च्याप्टै बस्छ है भनेर के उसले, त्यस्तो जुक्ति खेलेर छ नि त। ल आज यति बिदा गरौँ है, भोलि फेरि सिक्ने यो है। त्यसपछि हामीले अब चिन्नु पऱ्यो नि त टकटक ङन्जु के हो, ज्यान्जु याङजु कसरी अक्षरहरू जोड्छ होइन। त्यसपछि तपाईँहरूलाई भोलिपछि अक्षर चिन्न सजिलो हुन्छ। ओके।